दिवसको दिनमा आज गरेको खुल्ला प्रेमपत्र प्रतियोगितामा म सहभागी भएको छु। म यसै क्याम्पसको एग्रिकल्चर फर्स्टमा पढ्ने छात्र हेमराज लामिछाने र मेरो पत्र यस प्रकार छ। गुलाब फुलमा शीतको थोपा टल्के जस्तो तिम्रो मुहार, गुलाब फुलमा शीतको थोपा टल्के जस्तो तिम्रो मुहार, आकाशका नौलाखा तारा झल्के जस्तो तिम्रो मुहार, पिपल पाते ओठसँगै गाजलु ती तिम्रा नयन, पिपल पाते ओठसँगै गाजलु ती तिम्रा नयन, ढुङ्गा हान्दा तालमा पानी झल्के जस्तो तिम्रो मुहार, गुलाब फुलमा शीतको थोपा टल्के जस्तो तिम्रो मुहार। प्रिय, आज बिहानै उठ्दा घामका प्रत्येक किरणहरूले मेरो कोठालाई झलमल्ल बनाइराखेका थिए र मेरो जीवनमा पनि तिमी घामका किरणहरू जस्तै बनिआएकी छौ। माफ गर प्रिय, म साहित्यकार होइन र मसँग तिमीलाई फुरुङ्ग बनाउने कुनै पनि शब्दहरू छैनन्। हुन त तिम्रो वर्णन गर्ने शब्दहरू कुनै कविले पनि जुटाउन सक्दैन होला, झन् म त भर्खर फस्टाउन लागेको आँखुरा हुँ। But all I do is I love you, अनि मेरो बाँकी जीवन तिमीसँगै बिताउन चाहन्छु, तिम्रो साथी, सारथी र सहयात्री बनी। तिमीलाई सधैँभरि खुसी राख्ने मेरो प्रतिबद्धता हुनेछ र तिमीले पनि खुसी बनाइदिए म आफूले आफूलाई संसारकै भाग्यमानी मानिस सम्झन्छु। जब तिमीलाई पहिलो पटक देखेँ, तिमीसँग कुरा गर्न मन लाग्यो अनि तिमीसँग भएको मिठा मिठा वार्तालापपछि तिमीप्रति आकर्षित हुँदै गएको पत्तै पाएनछु। तिम्रा ती बदामी आँखा अनि गाजलु आँखामा यति धेरै रमाइसकेको छु कि त्यहाँबाट निस्कनै नसक्ने गरी ढुकेको भइसकेको छु। तिम्रो त स्ट्रबेरी फ्लेभर हच्चाइरहेको ओठ उघारेर केही शब्दहरू बोले पनि त्यसबाट अनेकौँ सङ्गीतहरूको सङ्गम बनी मिठो ध्वनि निस्कन पुग्छ अनि म त भुतुक्कै। तिमीप्रति उब्जिएका मायाका छालहरूलाई तरङ्ग बनाई मेरो हृदयको सागरमा छल्काइराखेको छु र त्यो बेगलाई केही हदसम्म शान्त राख्ने प्रयासमा भए पनि ती रङ्गीन तरङ्गहरूलाई यो सेतो कागजमा पोख्ने जमर्को गरेको छु आज मैले। तिम्रो त्यो स्ट्रेट एन्ड सिल्की कपाल पाखुराबाट शरीरसम्म आइपुग्दा, तिमीले मन्द मुस्कान दिँदा म आफूले आफूलाई बिर्सन्छु अनि तिम्रो सामुन्ने आभास गर्छु जति टाढा भए पनि। मेरो हृदय र आत्माले आज तिम्रो तारिफ गर्दैछ अनि तिमीलाई मन पराउँछु भन्ने कुरा थाहा होस् भन्ने इच्छा पनि जाहेर गर्दैछ आजै। मलाई थाहा छ यो अनएक्सप्रेस्ड मायाले मनमा निकै ठुला तरङ्गहरू उब्जाइदिएछ, तैपनि त्यो मायाले मुस्कानहरू फैलाउँदो नै रहेछ। तिमीलाई देखेपछि यो आँखामा मायाको सागर र यो ओठमा मुस्कान छरिएको पत्तै पाउँदो रहेनछु मैले। यो क्षण तिमीलाई नदेखे पनि तिमीलाई र तिम्रो मुहारको कल्पित प्रेमलाई सम्झँदै यो प्रेमपत्रको पस्कने जमर्को गरेको छु। तिम्रो हृदयमा जन्मकैद भई सदा सदाका लागि त्यो मनभित्र बस्न चाहन्छु। तिमीलाई सधैँ माया गर्ने मान्छे।
जाँदा जाँदै के भन्न चाहन्छु भने हाम्रो यस समाजको अफिसियल फेसबुक पेज www.facebook.com/dharansas like गर्न नभुल्नुहोला। साथसाथै यस युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न।